नमस्कार साथीहरू, म आज चाहिँ तपाईहरुलाई यो कुखुराको ब्रिड कुन खालको ब्रिड चाहिँ हामी सिलेक्सन गर्ने भन्ने विषयमा चाहिँ बताउन गइरहेको छु। पछिल्लो समयमा लोकल कुखुरा लोकप्रिय हुँदै गएको छ, तर अर्को कुरा चाहिँ के भइरहेछ भने धेरैजसो ठाउँहरूमा लोकल कुखुरामा पनि कुन ब्रिड छान्ने भन्ने विषयमा चाहिँ धेरै ठाउँमा अब यो विषयमा चाहिँ नि अब कुन हाल्ने त भन्ने खालको कुराहरू चाहिँ चलिरहेको छ किसानहरूबिच हैन। अब लोकल कुखुरामा पहिलेदेखि चलिआएको ब्रिडलाई थोरै मोडिफिकेसन गरेर त्यसलाई चाहिँ थोरै मोडिफाई गरेर त्यो ब्रिडलाई बजारमा पुग्दासम्म चाहिँ ग्राहकले पनि रुचाओस्, किसानले पनि पाल्ने बेलामा सहज तरिकाले पाल्न मिलोस्, उत्पादनको हिसाबले पनि केही अरूभन्दा केही अलिकति सरलीकरण होस् हैन, तौलहरूमा पनि अलिकति छिटो बढ्ने होस् र ग्राहकले पनि त्यो चिज प्रयोग गर्दाखेरि लोकल कुखुरा ठिक छ, यत्तिकोलाई हामी चाहिँ प्रयोग गर्न मजाले मिल्छ अथवा चाहिँ यो कुरालाई चाहिँ जाद्रै यो चाहिँ नराम्रो चिज होइन भन्ने खालको चाहिँ उनीहरूलाई भओस् हैन। त्यो किसिमको चाहिँ ब्रिड बनाएर उत्पादन गर्न सकियो भने चाहिँ त्यो खालको चल्लाहरू र त्यो खालको लोकल कुखुराहरू बजारमा बिक्री भइरहेको हुन्छ र हुन्छ पनि, अहिलेसम्म भइरहेछ। सुरु सुरुमा चाहिँ नेपालमा सबैभन्दा पहिला चाहिँ यो भक्तपुरे लोकल भनेर एउटा त्यसै नामाङ्कृत गरियो, जुन चाहिँ बाहिरैबाट प्यारेन्ट ल्याइयो र तिनी प्यारेन्टलाई थोरै क्रस गराएर 2-2.5 केजीसम्म हुने खालको ब्रिड बनाइयो। त्यसमा चाहिँ न्यू हेम्पसायर अस्ट्रोलपहरू पनि मिक्स गरेर त्यसलाई थोरै मोडिफाई गरियो। त्यो गरिसके पछाडि तपाईँको चाहिँ एकछिन चल्यो, चल्न चाहिँ चल्यो। किन चल्यो भन्दा गिरिराज प्रयोग गरिरहेको मान्छेलाई जब त्यो कुखुरा अलिकति 2.5 केजीसम्म हुने आउँदाखेरि चाहिँ मान्छेलाई यत्तिको त ठिकै छ भन्ने खालको चाहिँ भयो सुरुमा। बिस्तारै समय चक्र चल्दा चल्दै ग्राहकहरूले चाहिँ त्यो कुखुरालाई यसो हेर्दाखेरि तपाईँको चाहिँ नि पछाडिपट्टिको त्यो जुन रौँ हुन्छ त्यो चाहिँ अलिक बढी लामो भएको जस्तो उनीहरूलाई फिल भयो भनेको अलिक भब्बड हेर्दा चाहिँ भब्बड देखिने, अलिक ठुलो देखिने, तौल चाहिँ 2 किलो 2.25 किलो 2.5 किलोभन्दा नहुने। अनि त्यो भइसके पछाडि त्यो ब्रिडलाई चाहिँ अलिकति मान्छेहरूले खासै मन पराइदिएनन्, खुट्टा पनि अलिक बढी अग्ला भए जस्तो पनि हेर्दाखेरि अलि अलि नसुहाउँदो खालको मान्न थाले। त्यसपछि त्यसलाई पनि अब अलिकति मोडिफाई गर्नुपर्छ भनेर फेरि विदेशबाटै प्यारेन्टहरू ल्याएर जसले चाहिँ अन्डा राम्रोसँग उत्पादन गर्छ त्यो खालको लोकल ब्रिडकै प्यारेन्ट हो। अब रैथाने लोकल जस्तै अब हाम्रो गाउँघरकै लोकल जस्तै खालको देखिने ब्रिड चाहिँ उहाँबाट पोथी झिकाइयो। पोथीलाई झिकाइसके पछाडि त्यसलाई चाहिँ नेपाली हाम्रो गाउँघरको भालेहरूसँग क्रस गराइयो र त्यसको चाहिँ नि ब्रिड उत्पादन गरियो। त्यो पनि बिचमा चाहिँ एकछिन चल्यो, चल्दा चल्दै चल्दा चल्दै चल्दा चल्दै त्यसपछि अझै यो पनि अझै मोडिफाई हुनुपर्छ भन्ने भयो। त्यसपछि चाहिँ त्यसपछिको ब्रिड चाहिँ कस्तो बनाइयो भने हामीले पनि त्यही गरिरहेछौँ, त्यही गरियो होइन यो, किनभने यो समयक्रम चलिरहेछ। अब हामीले पनि के गरियो भने जब उहाँबाट आएको प्यारेन्टको चल्ला छ त्यो चल्लासँग उहाँबाट आएको प्यारेन्ट, सुन्नुहोस् है, उहाँबाट ल्याइयो चल्ला, ल्याइयो विदेशबाट ल्याइयो चल्ला, त्यो चल्लाबाट निस्किएको फेरि चल्लासँग फेरि हामीले चाहिँ ग्रामीण लोकल हाम्रो गाउँघरको लोकल रैथाने साखिनी घाँटी खुइले र उल्टे यिनी तिनवटा ब्रिडसँग चाहिँ हामीले क्रस गराइयो र बल्ल चल्ला निकाल्न थालियो होइन। त्यो खालको चल्ला चाहिँ बल्ल नेपालमा अझै राम्रोसँग सक्सेस भयो। त्यो चाहिँ हामीले लगभग लगभग 74 सालतिरको कुरा हो यो ब्रिड चाहिँ हामीले बनाएको होइन। त्योभन्दा अगाडिसम्म चाहिँ न्यू हेम्पसायर अस्ट्रोलोपसँग क्रस गरेर भक्तपुरे लोकल भन्ने त्यो चलाइएको थियो। त्यो पनि अहिले धेरै हटाइसकियो है, धेरै ठाउँमा अहिले त्यो छैन, लगभग लगभग अहिले चाहिँ धेरैजसो मोडिफाई भइसकेका छन्। तर कतिपय साथीहरूको कस्तो छ भने तपाईँको अझै पनि भक्तपुरे लोकलसँग त्यसैको चल्लाबाट फेरि चल्ला फेरि चल्ला फेरि चल्ला, यति तपाईँको चाहिँ त्यो जेनेरेसन यति ऊ भइसक्यो कि अब तिनीहरूको चल्ला नै तपाईँको गतिलो नहुने, अनि त्यसपछि गएर तिनीहरूको चाहिँ नि ग्रोथ नआउने, त्यसपछि तपाईँको गएर यो के भयो भने आफ्नै हाड नाताको चाहिँ नि चल्ला बढी हुन लाग्यो कि। जस्तै बाख्राहरूमा हामीले भन्छौँ त्यस्तै कुखुरामा पनि के भयो भने त्यही चल्लामा अब दाजुबहिनी जस्तो भयो, अनि तिनीहरूकै प्रजननबाट फेरि निक्लिएको अन्डाबाट फेरि तिनीहरूमा चाहिँ फेरि चल्ला निकाल्यो, फेरि त्यसबाट निक्लिएकोमा फेरि अर्को गरियो, गर्दा गर्दै के भयो भने त्यो बढी हाडनाता भयो, जेनेरेसन एकदम ग्याप धेरै जेनेरेसन भयो त्यसको, एउटै जेनेरेसनबाट निकालेको निकालेको गर्दाखेरि त के भयो भने चल्लाहरू खुजुरा निस्किने, 1 किलो 1.5 किलोभन्दा नहुने त्यो खालको ब्रिड भयो।
अझै पनि कोही कोही ठाउँहरूमा त्यो प्यारेन्ट अझै पनि पालिरहेको मैले देखेको छु। त्यसो गऱ्यो भने चाहिँ राम्रो हुँदैन। अनि त्यसलाई मोडिफाई गर्दै जानुपर्छ कि हाम्रो ब्रिडहरूसँग क्रस गराउने, उताबाट प्यारेन्ट झिकाइरहने, त्यो गर्न सक्यो भने चाहिँ त्यो ब्रिडहरू राम्रो हुन्छ। र पछिल्लो समयमा यही कामहरू गर्दै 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 जाँदाखेरि चाहिँ ब्रिडहरू एकदमै राम्रो भइराखेको छ। र अर्को कुरा चाहिँ अहिले नेपालमा फेरि यो सोनाली जातको ब्रिड भित्रिएको छ। धेरै मान्छेहरूले चाहिँ नि ल सोनाली 3 महिनामा तयार हुन्छ, 3 महिनामा ट्याक्क खान योग्य हुन्छ भने एकदम सही कुरा हो। सोनाली कुखुरा 3 महिनामा खान योग्य हुन्छ भनेको कुखुरा तयारै हुन्छ। तर सोनाली जातको ब्रिडको जुन प्यारेन्ट माउ छ त्यो माउ नै तपाईँको चाहिँ नि 1 वर्षको माउ भने भाले नै तपाईँको 1 किलो 400 ग्रामको 500 ग्रामको हुन्छ, 1 वर्ष 1.5 वर्षको भाले। त्यसको पोथी भनेको तपाईँको 900 ग्रामदेखि 1000 ग्राम हो, भनेको 1 किलो हो। तपाईँले चाहे 1 वर्ष पाल्नुहोस् चाहे 5 वर्ष पाल्नुहोस्, 1 किलोभन्दा माथि जाँदैन। कोही जाला, कोही क्रस भएर तपाईँको चाहिँ नि 1200 ग्रामसम्म पुग्ला पोथी, नाइ भने 1000 ग्रामभन्दा माथि पुग्यो, एकदम प्योर सोनाली पुगेको छैन। भाले भनेको 1 किलो 400 ग्राम, 1 किलो 500 ग्रामभन्दा जति बुढो भाले पनि पुगेको छैन। 3 महिनामा तपाईँले यदि चाहिँ नि सोनाली तयार गरेर बेच्नुहुन्छ भने, 4 महिनामै बेच्नुहुन्छ भने पनि तपाईँको सोनाली तयार त भयो, मासु खानु योग्य भयो, तर त्यसको तौल भनेको 1 किलो 200 ग्रामभन्दा हुँदैन। यो भ्रममा नपर्नु होला। यो हाम्रो चाहिँ जुन तपाईँले अहिले अन्तबाट लिएर आउनु भएको छ अथवा हामीसँगबाट हाल्नु भएको छ जुन लोकल चल्ला भनेर, त्यो चल्ला चाहिँ 4 महिनामा 2 किलो एभरेजमा आउन सक्छ अथवा 1 किलो 800 ग्राम एभरेजमा आउन सक्छ होइन, दाना खुवाएर पाल्दै गर्दा। त्यही सोनालीलाई फेरि तपाईँले दाना खुवाएर 4 महिनासम्म पाल्दा चाहिँ तपाईँको हुने भनेको भाले 1 किलो 200 ग्राम 300 ग्राम हो म्याक्सिमम, मिनिमम होइन म्याक्सिमम। अनि पोथी भनेको म्याक्सिमम हुने भनेको तपाईँको 1000 ग्राम हो। हामीले पनि 100-200 पोथी राखेका छौँ सोनालीको, कसैलाई चाहियो भने दिन भनेर। तर त्यसको चाहिँ तपाईँको चाहिँ नि दैनिक 100 अन्डा भनेको 700 भने 500 चल्ला निस्किन्छ हप्तामा। त्यो भनेको त्यो तपाईँको पोथी हामीसँग भएको लगभग 1 वर्ष भइसक्यो त्यो पोथीहरू। ती पोथीहरू भनेको अहिले हाम्रो 1100 ग्राम, 1000 ग्राम, 900 ग्राम यही एभरेजमा छ, त्योभन्दा माथि अहिलेसम्म पुगेको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा भ्रम चाहिँ के सिर्जना भएको छ भने लोकल कुखुरा पाल्दै गर्दा सोनाली राम्रो हुन्छ, सोनाली चाहिँ 3 महिनामा तयार हुन्छ, बेच्न योग्य हुन्छ भनेर भन्दै गर्दा मलाई धेरै किसानले सोध्नुहुन्छ अनि मैले पठाइदिन्छु पनि, ल 3 महिनामा तयार हुन्छ भन्दा हुन्छ, नहुने कुरा छैन, 3 महिनामा लगभग तयार हुन्छ, 3 महिना 4 महिनामा तयार हुन्छ ल भनेर पठाइदियो। पछि चाहिँ फोन गर्नुहुन्छ, ल कुखुरै बढेन, सोनाली बढ्दै बढेन, पहिलाको बरु 2 किलो भएको थियो, तपाईँको अहिले पठाएको यो सोनाली त 1 किलो 200 ग्रामभन्दा हुँदैन, अनि यस्तो के पठाइदिनु भयो भनेपछि तपाईँले सोनालीको बारेमा बुझ्नु नै भएको छैन, त्यसले गर्दाखेरि तपाईँलाई समस्या भएको छ। व्यापारीले के भनिदिन्छ, हेर्दा अलिकति 1 किलो 200 ग्राम भएपछि के हुन्छ भने एउटाबाट 200-300 नाफा हुन्छ भन्छ, अनि उनीहरूले चाहिँ सोनाली ल्याउनु नि त भनेर भन्छ, भनिदिनु त भनिदिन्छ। तर किसानले चाहिँ पालेर लगभग लगभग दाना लागत एउटै हुँदाखेरि त कुखुराको तौल त 1 किलो 200 ग्राम भइदियो। त्यसले गर्दाखेरि पहिला तपाईँहरू यो भ्रमबाट हट्नुपर्छ कि सोनाली जातको ब्रिड 1 किलो 200-300 ग्रामभन्दा माथि जाँदैन भन्ने हिसाबले चाहिँ तपाईँले पाल्नु पर्यो। त्यो चाहिँ एकदमै बुझेर पाल्नु पर्यो। म यही भन्न चाहन्छु। सोनालीको बारेमा थोरै मैले भ्रम, मलाई धेरैजनाले मैले चल्ला पठाइदिएँ अनि मलाई फोन गरेर गाली गर्नुहुन्छ क्या, सोनाली किन बढेन, तपाईँले झन् सोनाली राम्रो भनेर ब्रिड पठाउने, सोनाली किन बढेन भन्नुहुन्छ। सोनालीको जातै तपाईँको 1 किलो 200 ग्राम हुने हो, त्योभन्दा माथि कसरी जाओस् होइन। त्यसले गर्दाखेरि सोनालीको भ्रम चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिएँ। त्यही भएर यो ब्रिडहरू चाहिँ यसरी मोडिफाई हुँदै आएको छ। अब हामीसँग पनि अब एउटा नयाँ लोकल ब्रिड फेरि बाहिरबाट ल्याएर त्यसलाई फेरि मोडिफिकेसन थोरै भनेको त्यसलाई फेरि अब लोकल हाम्रो ब्रिडसँग चाहिँ क्रस गराएर फेरि चल्ला उत्पादन गर्न खोजिरहेछौँ। त्यो चाहिँ तपाईँको 2 किलो 300 ग्रामसम्म भालेहरू, 500 ग्रामसम्म भालेहरू मजाले 4 महिनामा जाने र पोथीहरू चाहिँ 1 किलो 800 ग्रामसम्म जाने हिसाबको अथवा 2 किलोसम्म जाने हिसाबको 1 किलो 800देखि 200 किलोसम्म जाने पोथी र भालेहरू चाहिँ 2देखि 2.5 किलोसम्म मजाले सजिलै 4 महिनामा जाने खालको ब्रिड हामीले अब उत्पादन गर्ने तयारीमा छौँ। अब हाम्रो लगभग लगभग प्यारेन्टले अन्डा दिने भइसकेको छ। अब हाम्रो यो फागुनबाट चाहिँ फागुनको 1-2 गतेबाट हाम्रो धमाधम तपाईँको चाहिँ त्यो खालको ब्रिड हामीले उत्पादन गरेर बजारमा पठाउन लागिरहेका छौँ। त्यसले गर्दाखेरि ब्रिडहरूको बारेमा चाहिँ थोरै तपाईँहरू कन्फ्युज नरहनु होला, त्यसरी चाहिँ लोकल चल्ला हालेर पाल्ने गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।